आज चाहिँ फङ्सन पढौँ है। म पहिला फङ्सनको केही टाइप्सहरू भनिदिन्छु है। सबभन्दा पहिला let's understand what is identity function है। आइडेन्टिटी फङ्सन भनेको के हो त भन्दाखेरि एफएक्स इक्वल टु एक्स छ भने यसलाई हामी आइडेन्टिटी फङ्सन भन्छौँ है। एक्सको जे भ्यालु छ वाइको पनि त्यही भ्यालु हुन्छ भनेपछि कस्तो आउँछ त? स्ट्रेट लाइन आउँछ जसको स्लोप चाहिँ 1 आउँछ है। यो एक्स एक्सिस वाइ एक्सिस भयो भने यो लाइनले चाहिँ एफएक्स इक्वल टु एक्सलाई रिप्रेजेन्ट गर्छ है। यो भनेको चाहिँ आइडेन्टिटी म्याट्रिक्स हो। सेकेन्डमा के छ त भन्दाखेरि कन्सट्यान्ट फङ्सन हुन्छ है। कन्सट्यान्ट फङ्सन यो भनेको चाहिँ कस्तो हो त? कुनै एउटा फङ्सन छ जसको भ्यालु चाहिँ एक्समा डिपेन्ड नै गर्दैन, कुनै एउटा कन्सट्यान्ट भ्यालु छ भने यो भनेको कन्सट्यान्ट फङ्सन हुन्छ। फर इक्जाम्पल यो एक्स एक्सिस भयो, यो why axis भयो, कुनै एउटा फङ्सनले जहिले पनि why equal to C जस्तो भ्यालु दिइरहेछ भने यो एउटा कन्सट्यान्ट फङ्सन हुन्छ है। Absolute value function, absolute value function भनेको के हो त? एफएक्स बराबर मोडलस अफ एक्स, जहाँ मोडलस अफ एक्सलाई हामीले के लेख्न मिल्छ? एक्स लेख्न मिल्छ if एक्सको भ्यालु चाहिँ ग्रेटर देन 0 छ भने, अनि माइनस एक्स if एक्सको भ्यालु चाहिँ लेस देन 0। यहाँ चाहिँ greater than or equal to 0 हुन्छ है। यो भनेको हाम्रो एब्सोल्युट भ्यालु फङ्सन हुन्छ। यसको ग्राफ चाहिँ कस्तो हुन्छ त? एफएक्स इक्वल टु एक्स भएको भए ग्राफ यस्तो हुन्थ्यो, अनि FX equal to minus x पनि छ, त्यसैले ग्राफ यो पनि हुन्छ है। सो यो एक्स एक्सिस भयो, यो why axis भयो। एब्सोल्युट भ्यालु फङ्सनको ग्राफ चाहिँ यस्तो आउँछ है। कहिलेकाहीँ सिम्पली सोधिरहेको हुन्छ है, डाइरेक्टली एब्सोल्युट भ्यालु फङ्सनको ग्राफ कस्तो हुन्छ भनेर नि सोधिरहेको हुन्छ, त्यही भएर लेखाइदिएको है। सो टाइप्स अफ फङ्सनमा चाहिँ के छ भन्दाखेरि सबभन्दा पहिला many to one function. Many to one function भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हामीसँग दुईटा सेट छ है, एउटा ए छ अर्को बी छ, दुईटाको बिचमा यस्तो रिलेसन जहाँ चाहिँ let's say यो ए छ बी छ अनि सी छ भने, अनि यता 1 र 2 छ भने दुईटाबाट कम्तीमा पनि दुईटाबाट एउटैमा गएर म्याप भइरहेको छ भने यसलाई हामी चाहिँ मेनी टु वान फङ्सन भन्छौँ है। मेनी टु वान फङ्सन भन्छौँ है। ओके, सिमिलरली अर्को के हुन्छ त? वान टु वान फङ्सन हुन्छ। अनि वान टु वान फङ्सनलाई के पनि भनिन्छ? इन्जेक्टिभ फङ्सन पनि भनिन्छ है। ओके, यसमा चाहिँ के हुन्छ त भन्दाखेरि ए छ बी छ 1 2 3 छ, अनि यता ए र बी छ भने अनि यसले सी पनि छ भने के हुनु पर्यो त भन्दाखेरि प्रत्येक इलिमेन्ट एउटा इलिमेन्टसँग म्याप हुनु पर्यो, युनिकली म्याप हुनु पर्यो है। हो, यस्तो केस छ भने चाहिँ यो वान टु वान फङ्सन हुन्छ। अर्को भनेको चाहिँ के छ भन्दाखेरि इन्टु फङ्सन भनेर छ। इन्टु फङ्सन भनेको चाहिँ के हो त? कुनै एउटा फङ्सन छ एदेखि बीमा डिफाइन भएको छ, अनि 1 2 3 छ, let's say 1 2 3 अनि 4, चारवटा इलिमेन्ट छ भने इन्टु फङ्सन भनेको चाहिँ यस्तो फङ्सन हो जसमा चाहिँ बीको कम्तीमा पनि एउटा इलिमेन्ट चाहिँ के हुँदैन, म्याप हुँदैन है। एउटा पोइन्ट लेख, at least one element of B is not mapped. यो भनेको इन्टु फङ्सन भयो। भने पछाडि अर्को फङ्सन के हुन्छ त? अन टु फङ्सन हुन्छ। यसलाई के पनि भनिन्छ? सर्जेक्टिभ फङ्सन पनि भनिन्छ है। यो ए छ, यो बी छ, यो भनेको चाहिँ के हो त? 1 2 3 A B C यस्तो छ भने बीको चाहिँ एभ्री एलिमेन्ट चाहिँ के हुनु पर्यो त? ए को एटलिस्ट एउटा एलिमेन्टसँग म्याप हुनु पर्यो है। यसमा के हुन्छ? Every element of B is mapped. Okay, so इन्टुमा चाहिँ के हुन्छ त? बीको एटलिस्ट एउटा एलिमेन्ट चाहिँ म्याप भएको हुँदैन। अनि अन्टुमा चाहिँ के हुन्छ त? बीको हरेक एलिमेन्ट चाहिँ म्याप भएको हुन्छ है। ओके, अब नम्बर फाइभमा के हुन्छ त भन्दाखेरि बाइजेक्टिभ फङ्सन हुन्छ है। बाइजेक्टिभ फङ्सन। बाइजेक्टिभ फङ्सन भनेको चाहिँ जुन हामीले पढ्यौँ इन्जेक्टिभ फङ्सन, त्यो पनि हुनु पर्यो, प्लस के पनि हुनु पर्यो? सर्जेक्टिभ फङ्सन पनि हुनु पर्यो है। सर्जेक्टिभ फङ्सन पनि हुनु पर्यो। भन्नुको अर्थ के रहेछ त? इन्जेक्टिभ भनेको वान टु वान फङ्सन हुनु पर्यो, अनि सर्जेक्टिभ भनेको चाहिँ अन टु फङ्सन हुनु पर्यो। अनि कुनै एउटा फङ्सनको लागि इन्भर्स एक्जिस्ट गर्नको लागि त्यो फङ्सन चाहिँ के हुनुपर्छ त भन्दाखेरि बाइजेक्टिभ फङ्सन हुनुपर्छ है। The function should be bijective. Inverse भनेको कस्तो हो? हाम्रो कुनै एउटा फङ्सन चाहिँ एदेखि बी डिफाइन छ भने एफ इन्भर्स चाहिँ के हुन्छ त भन्दाखेरि बीदेखि ए डिफाइन हुन्छ। अनि इन्भर्स एक्जिस्ट गर्नको लागि कन्डिसन के हो अरे त? कुनै फङ्सन बाइजेक्टिभ हुनुपर्छ है त। पिरियडको कुरा सिकाउँछु है। Let's चाहिँ हामीसँग कुनै एउटा फङ्सन एफएक्स छ भने पिरियड भनेको चाहिँ के हो त भन्दाखेरि एक्सको ठाउँमा हामीले एक्स प्लस पी गरेर इफ यो सेम फङ्सनको भ्यालु चाहिँ यसले रिपिट गर्छ भने यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि पीलाई चाहिँ यो फङ्सनको पिरियड भनिन्छ। जस्तै फर इक्जाम्पल हामीसँग साइनको ग्राफ छ है। यहाँ पुगे पछाडि के हुन्छ त साइन भन्दाखेरि यहाँबाट रिपिट हुन्छ नि, जुन पोइन्टबाट त्यो ग्राफ फङ्सनको भ्यालुहरू रिपिट हुन थाल्छ। जस्तै फर इक्जाम्पल साइनको केसमा के भयो त? यहाँदेखि यहाँसम्मको भ्यालु टु पाई हुन्छ। सो साइन एक्सको लागि चाहिँ पिरियड टु पाई हुन्छ। हो, यसरी नै केही पोइन्टहरू सम्झ है त। साइन एक्सको लागि, कस एक्सको लागि, कसेक एक्सको लागि अनि सेक एक्सको लागि पिरियड टु पाई हुन्छ। अनि टेन एक्स र कट एक्सको लागि पिरियड पाई हुन्छ। सिमिलरली मैले जेनरल फर्ममा लेख्नु पऱ्यो भने चाहिँ साइनको पावर एनएक्स, कसको पावर एनएक्स, कसेकको पावर एनएक्स, सेकको पावर एनएक्स, यो सबैको पिरियड कति हुन्छ? अनि टेनको पावर एनएक्स, कटको पावर एनएक्सको पिरियड कति हुन्छ त? यो मोडलस कतै देख्यो भने ट्रिगोनोमेट्रिक रेसियोमा जहिले पनि पिरियड पाई हुन्छ। सिमिलरली टेनको पावर एनएक्स र कटको पावर एनएक्सको पिरियड पनि पाई हुन्छ जहिले। तर यो चारवटाको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि दुईवटा पोसिबल छ है। If Enco value odd छ भने पिरियड कति हुन्छ, अनि एनको भ्याल्यु इभन छ भने पिरियड कति हुन्छ? कसैले भन्न सक्छौ? यो वान र टूबाट नै आइडिया लाग्छ है। If Enco value odd हुनु भनेको के हो? यसमा साइनको पावर वान छ नि, भनेको नै अड नै हो। सो पिरियड कति हुँदो रहेछ अड हुँदाखेरि? टु पाई हुँदो रहेछ नि त। अनि इभन हुँदाखेरि चाहिँ कति हुन्छ? पाई हुन्छ है। यति सम्झ पिरियडको लागि। अनि अर्को कुरा भनेको if एफएक्सको पिरियड चाहिँ टी हो, if एफएक्सको पिरियड चाहिँ टी हो भने वान बाई एफएक्सको पिरियड पनि टी नै हुन्छ। Similarly square root of एफएक्स को पनि पिरियड टी नै हुन्छ है। ओके, सिमिलरली अर्को भनेको if एफएक्सको पिरियड टी हुन्छ भने एफ एएक्स प्लस बीको पिरियड कति हुन्छ त? T by modulus of A हुन्छ है। यो पनि सम्झ, यो पनि क्वेसन गर्दाखेरि काम लाग्छ। अब सिम्पली म डोमेन र रेन्ज भनेको के हो भनेर सिम्पली भनिदिन्छु, त्यस पछाडि क्वेसन गर्न थालौँ है। डोमेन भनेको चाहिँ let's चाहिँ हामीसँग फङ्सन छ एफएक्स इक्वल टु एक्स भन्ने, अथवा यसलाई के पनि लेख्न पाइन्छ? Why equal to x पनि लेख्न पाइन्छ, होइन? भने पछाडि एक्सको यस्तो भ्यालु जसले फङ्सन एफएक्सलाई डिफाइन गराउँछ, वाइले डिफाइन गराउँछ भने त्यो डोमेन हुन्छ। Similarly FY equal to Y छ भने वाइको त्यस्तो भ्यालु जसले यो फङ्सनलाई के गर्छ त? डिफाइन गराउँछ भने त्यसलाई रेन्ज भनिन्छ है। अब केही क्वेसनहरू गरौँ जसमा हामी डोमेन र रेन्ज निकाल्छौँ है त। ट्राई गर, रेन्ज कति आउँछ? ओके, ल सुन है, पहिला रेन्जभन्दा पहिला हामी डोमेन निकाल्यौँ है यसको। डोमेन भनेको के हो अरे? एक्सको त्यस्तो भ्यालु जसले एफएक्सलाई डिफाइन गराउँछ। भनेपछि एक्सको भ्यालु हामी के के हाल्न सक्छौँ त यसमा हेर त। एक्सको भ्यालु त माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म सबै हाल्न मिल्छ नि त यसमा। हरेक के पोइन्टमा के हुन्छ? डिफाइन हुन्छ है। सो डोमेन चाहिँ माइनस इन्फिनिटीदेखि इन्फिनिटी हुन्छ, अथवा यसलाई आर पनि लेख्न पाइन्छ है। सिमिलरली अब यसको रेन्ज भनेको चाहिँ कति हो त भन्दाखेरि कति यसमा वाइको भ्यालु चाहिँ के के पोसिबल छ त हेर त। Modulus of x minus one छ भनेपछि जहिले पनि वाइको भ्यालु के हुन्छ त? Greater than or equal to zero हुन्छ नि, कि जिरो हुन्छ कि ग्रेटर देन जिरो हुन्छ। सो रेन्ज कति हुने भयो त? जिरोदेखि इन्फाइनाइटसम्म, तर जिरो चाहिँ के हुन्छ? क्लोज इन्टरभलमा हुन्छ है, किनभने जिरो पनि त पोसिबल छ इन्फाइनाइट मोडलसको भ्यालुले। सिमिलरली सपोज हामीसँग function y equal to modulus of x छ भने यसको रेन्ज कति हुन्छ त? यसको रेन्ज पनि त्यही हुन्छ, वाइको value greater than or equal to zero, so जिरोदेखि इन्फाइनाइटसम्म है। यसरी चाहिँ तिमीले रेन्ज निकाल्छौ। ल यो ट्राई गर। यसको रेन्ज मात्र होइन, डोमेन पनि भन्नु मलाई। डोमेन कति हुन्छ? ल अब चाहिँ भन है सबैले। भन त।
डोमेन are हुन्छ।
डोमेन are हुन्छ, यस। रेन्ज सेम अघि जस्तो लजिक लाउ न। यसको भ्यालु जहिले पनि greater than or equal to zero हुन्छ। सो एफएक्सको भ्यालु के हुनु पऱ्यो त भन्दाखेरि one minus some positive value है। भन्नुको अर्थ के हो त? जहिले पनि त्यो भ्यालु कि त जिरो हुनसक्छ नि त, यो जिरो पनि त हुनसक्छ। मोडलसको भ्यालु जिरो हुँदाखेरि फङ्सनको भ्यालु वान आउँछ, अनि कुनै positive value greater than zero छ भने के हुन्छ त? वानभन्दा कम हुन्छ नि त। भने पछाडि कि वान हुन्छ कि वानभन्दा तल माइनस इन्फाइनाइटसम्म जान सक्छ। सो माइनस इन्फाइनाइटदेखि वानसम्म चाहिँ के भयो यसको के अरे रेन्ज भयो त। डोमेन चाहिँ के भयो त? आर भयो।
Option A, sir.
Option A.
Yes, sir.
यसको डोमेन चाहिँ कति हुन्छ त यो फङ्सनको भन त?
Domain all real number except zero.
Except zero.
R Minus two.
Yes, sir.
Except two.
R minus
Two, two, two त सुरुमै दिएको छ।
Two.
टू होइन नि, माइनस टू होइन?
Minus two, yes sir.
यो चाहिँ कसरी थाहा भयो त? तल डिनोमिनेटरको भ्यालु त जिरो भयो भने त एफएक्स इन्फाइनाइट हुन्छ। सो के हुनु पऱ्यो त? एक्स प्लस टूको भ्यालु चाहिँ जिरोसँग इक्वल आउनु भएन नि त। So x equal to minus two चाहिँ हुन भएन। भन्नुको अर्थ के हो? सबै पोइन्टमा डिफाइन हुन्छ, मात्र माइनस टूमा डिफाइन हुँदैन। सो आर माइनस माइनस टू भनेको चाहिँ डोमेन हुन्छ यसको, जुन क्वेसनमै गिभन छ है। अब रेन्ज भनेको चाहिँ कसरी निकाल्छ त? सिम्पली एफएक्समा अब यो मोडलसको फर्मुला लाउँछौ। मोडलस अफ एक्स भन्छौ भने एक्स हुन्छ, यदि एक्स चाहिँ greater than or equal to zero छ भने, अनि माइनस एक्स हुन्छ if x is less than zero। भनेपछि हामीले दुइटै केसको लागि हेर्ने है। X plus two by positive भ्यालुको लागि के हुन्छ? एक्स प्लस टू नै हुन्छ। यो भनेको एफएक्सको भ्यालु वान आउँछ। अनि fx equal to x plus two by negative value हाल्छ भने कति आउँछ त? माइनस वान आउँछ। भनेपछि वाइको भ्यालु दुइटा मात्रै पोसिबल छ क्या यो केसमा।
कति त?
माइनस।
वान र -1। सो यो चाहिँ के हुन्छ? हाम्रो रेन्ज हुन्छ -1देखि वानसम्म, भन्दा पनि -1 र वान दुईवटा मात्रै है। झुकेर पनि -1 र वान यसरी हाल्ने होइन, अनि यसरी क्लोजमा पनि हाल्ने होइन है। बुझ्छ नि होइन डिफ्रेन्स?
सेट हुन्छ।
यो भनेको के हो त? यो भनेको चाहिँ वानदेखि वानसम्म सबै, -1देखि वानसम्म सबै भ्याल्यु इन्क्लुडिङ -1 र वान। अनि ओपन इन्टरभल भनेको के हो त? -1देखि वानसम्म, वानको बिचमा सबै भ्याल्यु एक्सक्लुडिङ -1 र वान। अनि -1 र वान कर्ली ब्राकेटमा लेख्छौ भने चाहिँ के हो त? दुईवटा मात्रै भ्यालु पोसिबल छ, दुईवटा मात्रै भ्यालु रेन्जमा पर्छ भन्ने है त। यति डिफ्रेन्स छ। र यो त कति हुन्छ यसको? यहाँबाट के गर्छौ तिमी भन्दाखेरि, मैले अघि के भनेको थिएँ? वाइ अथवा एफएक्स बराबर एक्सको लागि एक्सको सबै भ्यालु जसले एफएक्सलाई डिफाइन गर्छ भने त्यसलाई हामी डोमेन भन्छौँ। अनि एक्स बराबर एफ अफ why है बराबर छ भने अब वाइको सबै भ्यालु जसले एफवाईलाई के गर्छ? डिफाइन गर्छ। हो, यो कुरालाई चाहिँ हामी के भन्छौँ त? रेन्ज भन्छौँ। त्यसको रेन्ज निकाल्न के गर्छ भन्दाखेरि एक्स इक्वल टु वाइको टर्ममा इक्वेसन निकाल्छ है। यसलाई तिमी वाइ भन्छौ। So y equal to a cos bx plus c plus d भयो। अर यसलाई सल्भ गऱ्यो भने y minus d by a equal to cos bx plus c। Okay, अनि यो भनेको कति हो त? यहाँबाट बिएक्स प्लस सीको भ्यालु कति आउँछ? Cos inverse y minus d by a आउँछ। अर बिएक्स बराबर cos inverse y minus d by a minus c आउँछ। अनि यहाँबाट फाइनली एक्सको भ्यालु चाहिँ कति आउने रहेछ? One by b cos inverse y minus d by a minus c by b। यो हाम्रो के हो त? एक्स इक्वल टु एफवाईको फर्ममा आयो है। अब यहाँ हामी रेन्जको लागि के गर्छौँ? वाइको सबै भ्यालु जसले चाहिँ यो फङ्सनलाई डिफाइन गर्छ, यति टर्मलाई डिफाइन गर्छ। भन्नुको अर्थ के हो? हो, यो भित्रकोले चाहिँ के गर्नु पर्यो? डिफाइन गर्नु पर्यो है। अरू त कन्सट्यान्टै छ, यिनीहरूले त फरक पर्दैन। सो अब हेर, साइन एक्स र कस एक्सको भ्यालु कति हुन्छ? रेन्ज कति हुन्छ भन त?
-1देखि वान।
-1देखि वानभित्र पर्छ। सो कस इन्भर्सभित्र भएको टर्म पनि के हुनुपर्छ त? -1देखि वानसम्म हुनुपर्छ। भन्नुको अर्थ y minus d by a पनि के हुनुपर्छ त? -1देखि वानसम्म पर्नुपर्छ। Less than y minus d less than equal to a। अब डी हटाउनको लागि तिनतिरै एड गरिदेऊ डीले, minus a plus d। So वाइको भ्यालु चाहिँ कहाँदेखि कहाँसम्म आउँदो रहेछ त? डी माइनस एदेखि डी प्लस एसम्म। कहीँ छ अप्सनमा? डी माइनस एदेखि डी प्लस एसम्म, अप्सन नम्बर डीमा छ है। सो यसरी चाहिँ तिमीले यसको रेन्ज निकाल्यौ। हो, यो जेनरल आइडिया भयो रेन्ज निकाल्ने कुनै पनि फङ्सनको है। ल, फर्स्ट क्वेसन गरौँ है। के हुन्छ भन्दाखेरि कुनै पनि फङ्सन छ हामीसँग लग एक्स भन्ने, लग एक्स भन्ने फङ्सनको लागि यो एक्स भन्ने भ्यालु के हुनुपर्छ थाहा छ कसैलाई?
पोजिटिभ हुनुपर्छ।
जहिले पोजिटिभ हुनुपर्छ है। X should be greater than zero, greater than zero or greater than equal to zero?
Greater than zero.
Zero.
Greater than zero है। जिरो हुनु हुँदैन, लग जिरो भन्ने डिफाइन नै हुँदैन। सो के हुनु पऱ्यो त भनेपछि यो पुरै टर्म चाहिँ के हुनु पऱ्यो? Log three of log of four x should be greater than zero। अब तिमीले log three x equal to one छ भने यहाँबाट एक्सको भ्यालु कति निकाल्छौ? एक्स इक्वल टु थ्रीको पावर वान हो नि। सिमिलरली यहाँ के हुन्छ त? Log of four x should be greater than थ्रीको power zero.
Zero.
अब यसबाट के लेख्नु पाइन्छ फेरि? Log the base x four x should be greater than one।
One.
अझै यसलाई सल्भ गऱ्यो भने एक्सको भ्यालु is greater than फोरको power one आउँछ फेरि। अब भनेपछि एक्सको value should be greater than Four।
four.
त्यसको एन्सर के आयो त?
ए।
यसको एन्सर अप्सन नम्बर ए आयो है। ओके, अब सेम तरिकाले अर्को क्वेसन गरेर त कति आउँछ? हो, यो क्वेसनमा चाहिँ के गरिरहेछ त? Log of modulus of log x छ नि। अब यो मोडलसले के काम गरिरहेछ त भन्दाखेरि मोडलस अफ लग एक्स ले के काम गरिरहेछ? यसले मेक स्योर गरिरहेछ कि यो भित्रको भ्यालु जहिले पनि पोजिटिभ हुन्छ। भनेपछि एउटा केस मात्रै छ कि जहाँनिर मोडलस अफ लग एक्स ले चाहिँ के गर्छ त भन्दाखेरि यो पुरै टर्मलाई डिफाइन गर्दैन। त्यो भनेको क्या हो त? थाहा छ कसैलाई? यो पुरो भ्यालु जिरो हुनु भएन, होइन? हो कि होइन? बुझ्यो कि बुझेन? अथवा कसरी गरेर त भन्दाखेरि लग एक्सको मोडलस अथवा यसो भनौँ न, मैले के भनेको थिएँ, लग एक्सको लागि त x would be greater than zero भनेको थिएँ नि। भनेपछि अब एक्सको ठाउँमा यहाँ के छ? मोडलस अफ लग एक्स छ नि। त्यो भनेपछि modulus of log x should be greater than zero हुनु पऱ्यो है। अब modulus of log x greater than zero हुनुको अर्थ के हो त भन्दाखेरि लग एक्सको भ्यालु चाहिँ जिरो हुनु भएन। किन भन्दाखेरि मोडलसले जहिले पनि पोजिटिभ भ्यालु दिइरहेछ। सो एउटा कुरा भनेको जिरो चाहिँ इन्टरभलमा पर्नु भएन, होइन? अनि अर्को कुरा भनेको चाहिँ के छ त भन्दाखेरि अब भित्र पनि त अर्को लग एक्स छ, यसको लागि पनि त एक्स डिफाइन हुनु पऱ्यो। भन्नुको त यसको लागि चाहिँ के हुन्छ त? एक्सको value should be greater than zero हुनुपर्छ है।
ग्रेटर देन वान पनि हुनुपर्छ नि सर।
हजुर हजुर।
वान भयो भने पनि पुरै भ्यालु त जिरो भइहाल्छ नि, लग एक्स बराबर जिरो भइहाल्छ, अनि फेरि अर्को लग पनि डिफाइन हुँदैन।
ल सुन यसरी है, यसलाई बेसिकली के के गर्छ त भन्दाखेरि लग अफ, हामीसँग लग अफ एक्स मोडलस होइन, यसको लागि के हुन्छ त? यो भित्रको टर्म चाहिँ यसरी हो क्या। जस्तै के भएको छ भन्दाखेरि एक्सको भ्यालु हामीले बुझ्यौँ यहाँनिर ग्रेटर देन जिरो हुनुपर्छ, होइन? तर यो लग एक्सको भ्याल्यु चाहिँ इक्वल टु जिरो हुनु हुँदैन, यो बुझ्यौ? भन्नुको अर्थ के हो? एक्सको value should not be equal to eco power zero हो नि, त्यो भनेको should not be equal to one हो। भनेपछि सिम्पली के रहेछ त? एक्सको value is greater than zero एउटा कन्डिसन, अर्को भ्यालु is, अर्को कन्डिसन is x चाहिँ इक्वल टु जिरो हुनु भएन। भन्नुको अर्थ जिरोदेखि इन्फाइनाइटसम्म यसको डोमेन हो, त्यसबाट हामीले वान घटाउनु पर्यो, बुझ्यौ? सो सिम्पली जिरोदेखि इन्फाइनाइट होइन कि वान त घटाउनु पऱ्यो नि, किनभने लग वान भनेको जिरो हुन्छ, अनि लग जिरो आयो नि त, लग जिरो डिफाइन त हुँदैन नि त। सो वान घटाउनु पऱ्यो। भन्नुको अर्थ यसलाई अर्को तरिकाले पनि लेख्न मिल्छ, कसरी?
जिरोदेखि वान।
जिरोदेखि वान अनि युनियन
वानदेखि इन्फिनिटी।
वानदेखि इन्फाइनाइट, यसरी पनि लेख्न पाइन्छ, जुन अप्सन नम्बर डीमा छ। यो बुझेको बुझेन भन त? यसमा हामीले कन्डिसन चाहिँ दुईवटा चेक गर्नु पऱ्यो। एउटा भनेको चाहिँ बाहिरको लगको लागि modulus of log x should be, मैले के भने, ग्रेटर देन जिरो हुनु पऱ्यो। अब मोडलस त जहिले पनि कि त जिरो आउँछ कि त ग्रेटर देन जिरो आउँछ, भनेपछि हामीले मेक स्योर के गर्नु पऱ्यो? लग एक्सको भ्यालु चाहिँ जिरोसँग इक्वल छैन भनेर मेक स्योर गर्नु पऱ्यो, होइन? भन्नुको अर्थ x should not be equal to eco power zero, should not be equal to one, x चाहिँ वान हुनु भएन। अनि भित्रको लगको लागि कन्डिसन के हो त? लग एक्सको लागि कन्डिसन भित्रको x should be greater than zero, भनेपछि एक्स चाहिँ जिरोदेखि बढी हुनु पऱ्यो माइनस वान बाहेक। यसैलाई कसरी लेख्न मिल्छ त? जिरोदेखि वान युनियन वानदेखि इन्फाइनाइट, सो that यहाँ वान चाहिँ डिफाइन भएन। Okay.
Sir, sine x, sine three एक्सको -1 र वान भ्यालु हुन्छ भनेर -1 एकचोटि हालेँ, प्लस वान हालेँ एकचोटि।
हो, त्यसरी नै गर्ने है। जस्तै यहाँनिर साइन थ्री एक्स छ, सो साइन थ्री एक्सलाई हामी युज गर्छौँ। साइन थ्री एक्सको भ्याल्यु के हुन्छ त? माइनस वानदेखि वानसम्म हुन्छ। अब साइनको अगाडि माइनस छ भनेपछि माइनसले हामी मल्टिप्लाई गर्नु पऱ्यो। माइनसले मल्टिप्लाई गरेपछि के हुन्छ त? यो माइनस वान वान हुने भयो, अनि less than or equal to one के हुने भयो त? ग्रेटर देन इक्वल टु हुने भयो। सो साइन अफ थ्री एक्सको अगाडि अब माइनस आउँछ, greater than or equal to minus one हुन्छ, होइन?
अब अर्को के गर्नु पऱ्यो त? टू एड गर्नु पऱ्यो सबतिर। भनेपछि टू प्लस वान थ्री भयो, greater than or equal to two minus sine three x greater than or equal to, यहाँ तिमीले फेरि टू एड गर्यो भने टू माइनस वान कति भयो त? वान भयो, होइन? अब हामीलाई चाहिएको यसको रेसिप्रोकल हो। अब फेरि रेसिप्रोकल गर्दाखेरि के हुन्छ त? One by two minus sine three x हुन्छ।
One upon
अनि फेरि इनइक्वालिटी के हुन्छ? चेन्ज हुन्छ। सो वान बाई थ्रीदेखि केसम्म भयो त? वान बाई वान भनेको वानसम्म। यसको के भयो? यो पुरै भ्यालु भनेको त के हो? एफएक्स हो अथवा वाइ हो। सो वाइको भ्यालु चाहिँ के हुने रहेछ? वानदेखि वान बाई थ्रीसम्म पर्छ। त्यो भनेको माइनस वान बाई थ्रीदेखि वानसम्म क्लोज इन्टरभलमा। ल, कसरी गर्छ त? डोमेन भनेको कति हुन्छ यसको?
माइनस इन्फिनिटीदेखि इन्फिनिटी।
डोमेन त आरभरि नै हुन्छ है, माइनस इन्फाइनाइटदेखि इन्फाइनाइट। कुनै पनि पोलिनोमियल इक्वेसन छ भने चाहिँ त्यसको डोमेन जहिले पनि माइनस इन्फाइनाइटदेखि इन्फाइनाइटसम्म हुन्छ है। अब यसको रेन्ज निकाल्न के गर्छ त भन्दाखेरि simply Y equal to यसलाई x square minus four x plus three गर्छौ।
Complete. Complete square.
Complete स्क्वायरमा लान खोज्छौ। X square minus four x भनेको two into x into two plus टूको square गर्नु पऱ्यो।
Plus four.
टूको स्क्वायर गरेपछि थ्री माइनस फोर पनि गर्नु पऱ्यो। इक्वल टु यो भनेको एक्स माइनस टूको होल स्क्वायर
प्लस थ्री हो।
प्लस थ्री रहेछ है। सो यहाँ कति आयो? माइनस वान आयो। भन्नुको अर्थ के आयो त? एक्स माइनस टूको whole square is equal to y
Plus one.
Plus one आयो, होइन?
यस सर।
यहाँबाट
जुन चाहिँ greater than equals to zero हुन्छ।
यसरी गऱ्यो भने हुन्छ सिधै है, डाइरेक्ट योमा सल्भ नगरेर। यहाँबाट के छ त? एक्स माइनस टूको होल स्क्वायर भनेको के हो? जहिले पनि कि जिरो हुन्छ कि पोजिटिभ हुन्छ।
के हुन्छ।
सो भने पछाडि के हुने भयो त? Why plus one पनि के हुन्छ त? जहिले greater than or equal to one हुन्छ, greater than Equal to zero हुन्छ।
zero. हुन्छ।
सो वाइको भ्यालु चाहिँ के हुँदैछ त? Greater than or equal to minus one.
Minus one.
भन्नुपर्दा माइनस वानदेखि इन्फाइनाइटसम्म हुने रहेछ।
इन्फाइनाइट।
माइनस वान क्लोज कि ओपनमा?
क्लोजमा।
क्लोजमा है, किनभने माइनस वान पनि आउन सक्छ। सो अप्सन नम्बर बी चाहिँ यसको करेक्ट भयो। ओके, ल, तिमी डोमेनको लागि चाहिँ के गर्छ त भन्दाखेरि why equal to यो भित्रकोलाई फ्याक्टराइज गर्न खोज्छ है। Y equal to 21 minus, योभन्दा पनि के गर भन्दाखेरि
कम्प्लिट लगेर पनि गर्दा हुन्छ, होइन सर?
के गरेर?
कम्प्लिट स्क्वायर लग
कम्प्लिट स्क्वायर गऱ्यो भने चाहिँ रेन्ज निकाल्ने हो क्या, कम्प्लिट स्क्वायर गरेर। सो यहाँ के गर्छ त भन्दाखेरि 20, यहाँ है, 21लाई यसरी फ्याक्टराइज गर्छ कि जस्तै सेभेन र थ्री, सेभेन थ्री जा 21 हुन्छ, जसको सब्ट्र्याक्सन गर्दाखेरि चाहिँ के आउने रहेछ त? माइनस फोर आउँछ नि त। सो यसलाई के गर्नु पाइन्छ? 21 minus seven x plus seven minus seven x plus three x minus x square गर्न पाइन्छ नि, होइन? किनभने minus seven x plus three x भनेको त फोर एक्स नै हो। सो यो भनेको कति हुन्छ त अब? 21 माइनस सेभेन एक्सबाट थ्री कमन लियो भने, सरी, सेभेन कमन लियो भने, सेभेन कमन लियो भने के आउँछ त? थ्री माइनस एक्स प्लस फेरि यहाँबाट एक्स कमन लियो भने
Three minus x.
Three minus x नै आउँछ। सो यहाँबाट के आउँछ? Square root of seven plus x, seven plus x three minus x आउँछ।
three minus
यहाँबाट यो भनेको हाम्रो एफएफएक्स भयो। अब एक्सको भ्यालु निकाल्ने जसको लागि एफएफएक्स चाहिँ डिफाइन हुन्छ। के हुन्छ होला भन त?
Greater
के हुन्छ, के हुन्छ?
सेभेन प्लस एक्स र त्यो greater than equals to zero गर्दा।
अभियसली सेभेन प्लस एक्स, यो भित्रको टर्म पुरै के हुनुपर्छ त?
Greater than equals to zero.
Greater than seven plus x, greater than seven plus x र थ्री माइनस एक्सको प्रोडक्ट चाहिँ greater than or equal to zero हुनु पऱ्यो। यहाँबाट के आउँछ त? X should be greater than or equal to minus seven or एक्सको value should be less than or equal to three. कि त एक्सको भ्यालु माइनस सेभेनभन्दा बढी हुनु पऱ्यो कि त थ्रीभन्दा कम हुनु पऱ्यो। भनेपछि माइनस सेभेनदेखि थ्रीसम्म क्लोज इन्टरभलमा भन्ने बित्तिकै अप्सन नम्बर ए र डी त यसै पनि एलिमिनेट भइसक्यो। सो बी र सी मध्ये एउटा हुने रहेछ। अब रेन्ज निकाल्न के गर्छ त? यही कुरालाई अझै अब कम्प्लिट स्क्वायर बनाउनतिर लाग्छ है। 21 माइनस के छ? फोर एक्स स्क्वायर छ नि। पहिला के गरेर माइनस कमन लियो, गरेपछि x square plus four x आउँछ। अब complete square x square plus four x आउँछ। अब तिमीले कम्प्लिट स्क्वायर बनाउनु पऱ्यो भने
भित्र plus four minus।
Okay, complete square बनाउनको लागि 21 माइनस के गर्नु पऱ्यो? X square plus two into x into two भयो, प्लस टू स्क्वायर गर्नु पऱ्यो। यो गऱ्यो भने minus two square minus four भयो नि त बाहिर, भनेपछि प्लस फोर गर्नु पऱ्यो ब्यालेन्स गर्नको लागि। सो यो भनेको कति हुन्छ त? 21 प्लस फोर भनेको 25 माइनस एक्स माइनस टूको whole square, sorry, x plus टूको whole square है। अब हेर, यहाँबाट रेन्ज निकाल्दाखेरि के गर्छ त? कि त वाइको भ्यालु यहाँनिर हेर है, रेन्जको लागि जब एक्स प्लस टूको होल स्क्वायर भनेको जहिले पनि के हुन्छ त? Greater than or equal to zero हुन्छ है। जब यसको भ्यालु जिरो हुन्छ तब स्क्वायर रुट अफ 25 आउँछ। त्यो भनेपछि के आयो त? वाइको भ्यालु म्याक्सिमम् कति आउन सक्छ? 25 आउन सक्छ, सरी फाइभ आउन सक्छ है। स्क्वायर रुट अफ 25 फाइभ आउन सक्छ म्याक्सिमम्। तर एक्स प्लस टूको whole square greater than zero हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जहिले पनि 25 भन्दा कम आउँछ। अनि अब स्क्वायर रुटको भ्यालु के आउन सक्छ? नेगेटिभ आउन सक्दैन नि त भित्र, होइन? सो के भन्यो भए त वाइको भ्यालु जहिले पनि के आउँछ? पोजिटिभ आउँछ। वाइको भ्यालु के आउनु पऱ्यो? पोजिटिभ आउनु पऱ्यो। भन्नुको अर्थ म्याक्सिमममा वाइको भ्यालु फाइभ आउँछ भनेपछि वाइको भ्यालु लेस देन फाइभ। अनि वाइको भ्यालु के हुनु पऱ्यो त? वाइको भ्यालु के हुनु पऱ्यो त? ग्रेटर देन जिरो हुनु पऱ्यो। Less than equal to five, greater than equal to zero भने पछाडि के भयो? जिरोदेखि फाइभसम्म क्लोज इन्टरभलमा चाहिँ यसको के हो? रेन्ज हो। कहीँ छ अप्सनमा जिरोदेखि फाइभ क्लोज इन्टरभलमा चाहिँ के हो त्यसको रेन्ज हो। सो यसको एन्सर चाहिँ अप्सन नम्बर सी आउँछ। ओके, ल आजलाई चाहिँ यति गरौँ है त डोमेन र रेन्ज। अर्को दिन चाहिँ अब फङ्सनकै अरू क्वेसनहरू गरौँला है।